Hello guys, welcome back to our YouTube channel. साथीहरू, हजुरहरू सन्चै हुनुहुन्छ? हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। My name is Laxmi, is my Tharuni है, is my थरुनी। साथीहरू, यो थरुनीलाई सबैजनाले सपोर्ट गरिदिनु होला साथीहरू, किनभने अब एउटा सानो भ्लग बनाऊँ भनेको अलिअलि त राम्री हुन परिहाल्यो नि होइन र साथीहरू। त्यसैले साथीहरू, म चाहिँ एकछिन सानो भिडियो बनाइदिउँ भनेर हजुरहरूलाई म चाहिँ अब एकछिन चाहिँ भिडियो बनाउन गइराखेको छु साथीहरू है। मेरो भ्लगलाई चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला साथीहरू। यसरी नै हजुरहरूको साथ र सपोर्टले गर्दाखेरि के अरे म अगाडि बढ्न सफल भइरहेको छु साथीहरू। हजुरहरू सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने हजुरहरू जहाँबाट हेर्नुहुन्छ हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ है। म चाहिँ चितवनदेखि हो। ओए ओए, के गरेको? अनि अर्को अन्डा खोइ? हेर्नुहोस् न साथीहरू, पारा हेर्नुहोस् न यहाँ पारा। यो कसले खाने हो?
मैले।
ल यस्तो हो साथीहरू, अन्डा ल्यायो भने त एक्लै भ्याइदिन्छ कि, यस्तो हो कि अन्डा लभर पुरै एक क्रेट त एकै दिनमा खाइदिन्छ कि क्या हो जस्तो गर्छ कि यसले त है।
अँ।
मनपर्छ हो?
अँ। सबभन्दा ठुलो अन्डा देखाइदिउँ।
सबभन्दा ठुलो अन्डा। ल ल देखाउ त, देखाउ। साथीहरू देख्यो, यस्तो हो नि। ए आफैले पकाउन जाने है, आफैले उसिन्न जाने है, पुरै है पकाएर। ओए पकाएको अन्डा खाइसक्यो? ओए पकाएको अन्डा खोइ भ्याइसक्यो अझ? हे भगवान, के गरौँ र साथीहरू। ल यति जम्मा छोडिदिएको छ, म खाने कि छोरालाई दिने, सबै खाएर भ्याइदिइसक्यो भने के भएको होला यस्तो? एक्लै एक्लै पकाएर पनि खाने, उसिनेर पनि खाने, म त पागलै भइसक्यो। यो त दिने होला नि अब एउटा मलाई, होइन? लौ के भएको यति साह्रो कन्जुस भइदिएको आफ्नो मम्मीलाई दिन पनि। ओ my God.
अनि चारवटा पकाउँछु भन्दा दुईवटा मात्रै पकाइदिनुहुन्छ दाजुले।
ए
नजिस्काउनु है।
नजिस्काउनु है रे। अनि अरूलाई जिस्काउँ भने कोही छैन, अनि तिमीलाई त हो नि जिस्काउने, कोही भए पो अरूलाई जिस्काउने त। अरूलाई जिस्काउने भए बोलाएर ल्याइदेऊ, जिस्काइदिन्छु। यता हेर त अनुहार कस्तो देखेछ, यता हेर्नु, यता हेर्नु। के गर्नु साथीहरू, के गर्नु, जिन्दगी यस्तो हो भनेको यस्तो हो। 550 रुपियाँ हालेर अन्डा लिएर आएको, अहिले भर्खर हिजो अस्ति लिएर आएको के, अस्ति लिएर आएको, लगभग अब भोलि त भ्याइन्छ, दुईजना बच्चा छन् खानलाई, भोलि त भ्याइन्छ साथीहरू। ल्याएर के साध्य हुन्छ ल भन्नुहोस् न, यस्तो महँगो छ अन्डा भने के गर्नु, गर्नु गर्छ नि मेरो छोरीले त, के गर्ने होला र साथीहरू। अब यति खाएपछि नि बेलुका फेरि भात खाँदैन, तपाईँहरूलाई थाहा कस्तो गर्छ भनेको। बेलुका फेरि भात खाँदैन, खाना खान आऊ भन्दा भोक लाग्यो होइन भन्छ, अहिले यत्रो खान्छ अनि कहाँबाट हुन्छ त नि है। अहिले फेरि छोरा फेरि हिँड्न गयो कि, अहिले छोरा भएको भए त अहिले यिनीहरू दुईजना के हालत हुन्थ्यो यहाँ यिनीहरूको अहिले। ओ यसमा त दुईवटा छ कि क्या हो है?
हेर्नु त।
छिटो छिटो, केही पनि होइन, त्यो रगतको उस हो कि।
के हो?
ल ल छिटो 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 केलाउ त हेरौँ, राम्रोसँग उक्के होइन र? यसमा दुईवटा हो।
हे भगवान, ये क्या हो गया? अब मैं क्या करूं?
ओए के हो यस्तो, मारे डाला मारे डाला भने जस्तो के,
एउटा हो कि दुइटा हो?
मारे डाला। खोइ खोइ खोइ, वा कत्रो ठुलो हो त नि भाइ, कत्रो ठुलो त है, के जस्तो अरे नानी हो?
एउटा हो के? अस्ट्रिचको अन्डा।
अस्ट्रिचको यस्तो पनि हुँदो रहेछ है गाई, अस्ट्रिचको अन्डा रे। भाइले पनि राखिदेऊ है एउटा।
No, no.
ल अनि तिमीले मात्र खाने, भाइले खानु परेन?
This is my भात।
भाइले त बिहान एउटा मात्र खाएको हो।
माम दिनु, माम। माम।
यस्तो हो साथीहरू, यस्तो हो, के गर्नु के गर्नु के गर्नु है, के गर्नु र खाइ रोएको।
छैन मन भने जस्तो के साथीहरू। हेलो बेबी, भात खाने हो? भोक लाखा? ल ल, म दिइहाल्छु साथीहरू। मैले चाहिँ खानासाना बनाएर पुरै अहिले कति बजेको छ भने 5:30 बजेको छ। खानासाना बनाएर रेडी गरेर नुहाइधुवाइ गरेर पनि भ्याइसक्यो। अब कपडा सुकाउन छतमाथि जान साथीहरू, छतमाथि जान्छु, कपडा सुकाउँछु। त्यसपछि बाबु पनि आइहाल्छ। अनि हाँस कुखुराहरू छ, हाँस कुखुरालाई हेर्न पर्यो है। अनि के गर्नु, बिहे गरेर आएपछि यो सब गर्नै पर्यो, घर धान्नै पर्यो, गर्नै पर्यो। नगरेर कसले गरिदिनु, कसको आश लाउनु, आफैले गर्ने हो साथीहरू। आफ्नो घरमा आफूले हात पाखुरा चलाएन भने कसले चलाइदिन्छ र, होइन? आफैले गर्नु पर्यो नि। त्यही भएर बी स्ट्रङ भएर सबै कामहरू आफूले गर्नुपर्छ है। मलाई चाहिँ त्यस्तो लाग्छ। काम गर्नु त म पछाडि हट्दै हट्दिनँ, फटाफट गर्न सुरु गरिहाल्छु। कस्तो देखेको छु होला है, कस्तो देखेको छु होला है म साथीहरू? कुर्तामा राम्रै देखेको छु होइन त? त्यही भएर छोरीले र मैले सेम सेम सिलाइदिएको के साथीहरू योपालि चाहिँ। हेर्नु त, राम्रै नै देखेको छु होला होइन? सेम सेम सिलाइदिएको, किनभने मामु छोरी कहिले पनि सेम सेम नलगाएको, अनि त्यही भएर मैले त सेम सेम सिलाइदिएको के। अब त के गर्नु साथीहरू, अब एउटै ड्रेस लाउनु मन लाग्छ, पैसा पनि त हुन पर्यो नि त होइन र? जति बेला नि अब छोरीलाई चाहियो, अब उसलाई फेरि अर्कै खालको चाहिन्छ, मलाई फेरि अनि रेडिमेड चाहिन्छ, अनि एउटै एउटै त हुँदै हुँदैन नि। त्यही भएर साथीहरू के गर्नु त, योपालि चाहिँ किनेर भए पनि सिलाइदिएको। ए ल ल ल ल, आऊ छिटो, त्यो थाल लिएर आऊ त, थाल लिएर आऊ फटाफट। छिटो।
ना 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 ना।
खाने मात्र होइन नि, फेरि आफैले धुने हो। यत्रो ठुलो भइसक्यो अब त थाल।
न हिजो मैले लुगा धोएको त्यो के हो त?
अँ, त्यो लुगा धोएर हुन्छ? मम्मीले भनेको कुरा नमानेपछि त लुगा धुन नि पर्छ, सबै गर्नुपर्छ। यो धोएर लिएर आऊ, यो भएन, यस्तो राम्रो होइन यो। लौ लौ,
कति गिलो रहेछ यो।
अनि राम्रोसँग पाकेकै छैन त गिलो हुन्न र भन्या। छिटो गर, त्यो धो छिटो, म भात दिन्छु अनि खाऊ। अनि होमवर्क गर्नुपर्छ है, होमवर्क गर्ने सब कुरा गर्नुपर्छ साथीहरू। साउन आएर चुरा लगाएको नि, यो चुरा नि घरि के भएर फुट्छ, घरि के भएर फुट्छ, के होला भन्या। 10-15 गते त सकि, ए 10 गते, आज कति गते हो रे?
आज 11।
अँ त नि, 15-20 गतेभित्र त भ्याइन्छ कि क्या फुटेरै चुरा भन्या के है। हेर्नुहोस् न साथी, के गर्नु, चुरा नभएर पसलमा यति मात्र चुरा लाएर आएको के, ह्याप्पी साउन मनाइदिएको के साथीहरू, चुरा लाएर के गर्नु त।
Happy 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 sound.
त्यो फेरि छोड्ने होइन नि, खाएर फेरि सबै खाने। मलाई फेरि मन पर्दैन नि भात छोडेको है। साथीहरू तरकारी छैन, के गर्नु, मैले चाहिँ तरकारी नभएर अलमल्ल परेर बसिराखेकी थिएँ। अनि फेरि सम्झेँ, यहाँ हेर्नुहोस् न, गुन्द्रुकको तरकारी पकाइदिएको छु के, गुन्द्रुक र तरकारी पकाइदिएको छु। अब ससुराबाले मार्ने हो कि के हो, फेरि उहाँले खान मान्नुहुन्न, अस्ति नै पकाइदिएको त खानु भएन, अहिले त खानुहुन्छ के हो साथीहरू, के गर्नु, डर लागिराखेको छ। बेलुकातिर कराउने हो कि खान्न भनेर मैले फेरि पकाइदिइहालेँ। के गर्नु, तरकारी नभएर कति दुःख छ कि, कति दुःख छ भनेको हामीलाई त, के गर्नु साथीहरू है। लाउ लाउ लाउ, छिटो खाऊ, सबै खाऊ है फटाफट। होमवर्क पनि गर्नुपर्छ, बेलैमा भ्याउने हो होमवर्क, बेलैमा भ्याउने हो, बेलैमा सुत्ने हो। भात खाएर देखाइदेऊ त कसरी खान्छ।
हाम्रो पिरो हालिदिनु भएन नि।
थोरै हालेको यति हो कि त्यो खुर्सानी मात्र देखिराखेको छ, केही पनि हुँदैन साथीहरू। के गर्नु, पिरो खाँदैन कि, पिरो खाँदैन भने भोलि पर्सि के गर्ने होला है। पिरै खाँदैन कि यिनीहरूले, पिरै खाँदैन यिनीहरूलाई। जहिले पनि भाइलाई र यसलाई पिरो नभएको तरकारी निकालिदिनुपर्छ। के भएको होला है साथीहरू, हेर्नुहोस् न कपाल कति धेरै निस्केको के। ए हेर्नु त यहाँ, ए बरै
यो भन्दा साथीहरू मेरो अस्ति नै यतै निक्लेको
कपाल त्यस्तो लट्टा पारेर बस्छ त अनि।
यता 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 मेरो कपाल निक्लेको।
ए ल ल ल, छिटो छिटो खाऊ, अब भाइ आउँछ। अब म माथि गएँ, अब कपडा सुकाउन छतमाथि।
साथीहरू कपडा धोएर राखेको छु, अब चाहिँ म सुकाउन गइराखेको छु साथीहरू। कपडा छतमाथि, ऊ त्यो छतमाथि जानुपर्छ के सुकाउन, के गर्नु यस्तै छ। त्यो राम्रोसँग खाऊ है, छिटो छिटो खाऊ। कसरी खान्छ रे एकचोटि मलाई देखाइदेऊ त भात कसरी त्यो पलेटी मारेर बसेर खाने हो के भात त, बुझ्यो कि बुझेन? यी यहाँ यसरी खाइराखेको छ त, कसरी रे
यो निकाल्ने,
साथीहरू? के गर्नु, 10 वर्ष अब पुरा हुन लागिसक्यो के। हेर्नुहोस् न मलाई सताएर कति हैरान पार्छ के।
यस्तो निकाल्ने।
बाबु भएर हो, बाबु भएर हो अलि हेर्न नपाएको, नत्र भने यसले त हे भगवान् हो, यो त परानै खान्थ्यो, घाँटीमै झुन्डेर बस्थ्यो भाइ। बाबु भएर अलिअलि टाइम दिन नपाएको हो यसलाई, नत्र भने त कम हो र 7.5 वर्षसम्म त बाफ्रे जे भन्यो त्यही, जे भन्यो त्यही, जे भन्यो त्यही गर्दा गर्दा लिएर आएको। अहिले त्यही भएर यस्तो हैरान पार्छ कि साथीहरू कुरै नगर्नु। जे भन्यो त्यही खानुपर्ने उसलाई, जे भन्यो त्यही, जे माग्यो त्यही पुऱ्याइदिन पर्ने, पुऱ्याइदिएन भने आज पनि त्यही कुरा गर्छ, भोलि पनि त्यही कुरा गर्छ, जबसम्म पुरा गर्दैन तबसम्म त्यही कुरा गरेर बस्छ भनेको। यस्तो गर्छ नि त नानीले। अनि म फेरि हुँदैन हुँदैन भन्दा भन्दै पनि हुँदैन हुँदैन भन्छु, उसले त्यही चाहियो त्यही चाहियो भनेपछि उसलाई जसरी नै पुगिहाल्छ के। फेरि के गर्नु, मम्मीहरूको मन फेरि त्यस्तो हुन्छ है, बच्चाहरूले एकचोटि भनेपछि दिन नसक्दाखेरि फेरि कस्तो हुन्छ नि त मन, बरु एक दुई दिन ढिलै भए पनि पुऱ्याइदिने के, त्यस्तो बानी छ कि मेरो चाहिँ साथीहरू। बाई। हजुरहरूले चाहिँ मेरो भिडियोलाई वाच गरिदिनु होला, हजुरहरूले मेरो भिडियोलाई लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला है साथीहरू। सबैजनाले मेरो यो भिडियोलाई हेरिदिनु होला अनि मेरो लाइभमा पनि आइदिनु होला साथीहरू। बाई। म चाहिँ आएको छु साथीहरू छतमाथि लुगा सुकाउनलाई। छतमाथि के गर्नु, यस्तै हो हालत साथीहरू। पानी नपरेर हजुरहरूलाई थाहा छ मेरो गमलाको फुल सबै सुकेर कस्तो भइसक्यो भने। तपाईँहरूलाई थाहा छ मेरो गमलाको फुल सुकेर कस्तो भइसकेको छ पानी नपरेर। अहिलेको बेलामा नि पानी नपर्दा भन्दा त लाजै मर्ने के है। कस्तो भइसकेको छ भन्दाखेरि म अहिले देखाउँछु, के देखाउँछु तपाईँहरूलाई साथीहरू। मैले लुगा सुकाइसक्न लागेँ है, एकैछिन वेट गर्नुहोला, म हजुरहरूलाई मेरो गमलाको हालत देखाउँछु के गमलाको हालत के भएको छ मेरो गमला भनेर देखाउँछु के साथीहरू है। साथीहरू फाइनली गाइज मैले आफ्नो लुगाहरू सुकाइसकेको। हेर्नुहोस् न साथीहरू मेरो गमलाको हालत हेर्नुहोस्, यो चाहिँ राम्रै छ है। ऊ त्यो अर्को हेर्नुहोस् न, ऊ त्यो अर्को, ओ my God, oh my God, के भएको होला यस्तो है। अनि यहाँ पनि यता हेर्नुहोस्, यो पनि राम्रै छ। ऊ त्यो त झन् त्यो गमलाको पुरै सुकिसकेको छ, हेर्नुहोस् न, कम त छ र भनेको है साथीहरू। के गर्नु, यस्तै छ मेरो जिन्दगी, यस्तै छ। म यत्रो दुःख गरेर गमला रोपेँ, देख्न सक्नुहुन्छ हाम्रो गाउँठाउँको भ्युज यस्तो राम्रो छ कि यस्तो राम्रो छ साथीहरू। हेर्नुहोस् न, यी दामी छ है, दामी छ। छतबाट हेर्दाखेरि पुरै संसारै देखिन्छ हाम्रो। हेर्नुहोस् त, खतरा छ नि, दामी छ है। हेर्नुहोस् चारैतिर खेती गरेको छ, कति राम्रो के है साथीहरू। हजुरहरूले मेरो भिडियोलाई राम्रोसँग वाच गरिदिनु होला साथीहरू, यही भन्न चाहन्छु है। अनि हजुरहरूले सबै सबैजनाले माया गरिदिनु होला साथीहरू भन्न चाहन्छु मिस थरुनीलाई है। मिस थरुनीलाई माया गरिदिनु होला साथीहरू। मिस होइन मिसेस भन्न पर्यो, मिसेस।
देखाइदिनु न कसरी भात खाएको, सबै भात खाइयो।
ऊ सबै खाना खायो अरे, गुड गर्ल रहेछ नि, गुड गर्ल साथीहरू।
देखाइदिनु न, पट्याउनु हुन्न कि साथीहरूले?
पत्याउनु हुन्न अरे, ल देखाइदिनु। ल ल ल ल ल ल त हेरौँ त कसरी खाएको रहेछ। मिठो भयो त्यो तरकारी। अनि त्यो तरकारी खोइ त खाएको तरकारी
मेरो नखाने तरकारी।
सबै खायो अरे ऊ। ल ल ठिकै छ, भात खाए भइहाल्यो नि। ल ल साथीहरू,
अब एक गिलास पानी भर्छ।
अहिले भात खाने बित्तिकै पानी नखाऊ त, खाना हुँदैन नि, खाना हुँदैन नखाऊ भनेको अहिले भर्खर।
यहाँ अर्को, यहाँ अर्को।
बाई बाई साथीहरू, हजुरले मेरो भिडियोलाई वाच गरिदिनु होला।
अहिले भ्लग बन्द नगर्नु त।
किन किन
मेरो डी लेख्ने तरिका पनि देखाउनु पर्यो नि।
यस्तो यस्तो साथीहरू हेर्नुहोस् न कसरी डी लेख्ने हो र, कसरी लाइन लाइन भयो
एकैछिन नदेखाउनु त, एकैछिन क्यामेरा नदेखाउ। गो राम्रो।
कसरी कसरी कसरी। ल छिटो छिटो भन्ने, छिटो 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 है, छिटो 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 गर, छिटो छिटो। ए यो रहेछ साथीहरू, उसैले लेखेको हो यो सबै, उसैले लेख्ने हो। के गर्नु साथीहरू, ऊ भएभरको मोजाबाट पुछेर के बनाउँछ, मोजाको हालत के बनाउँछ है।
ए
वाउ खतरा हुँदो रहेछ। फेरि एकचोटि लेख त।
फेरि
Wow good girl, good girl
म्यामको बल्ल मैले त यस्तो गरेर लेखिरह, यस्तो गरेर लेखिरह, अनि नमिलेर एकचोटि यस्तो गरेर लेखेको र मिल्यो।
D राम्रो छ। ओके साथी, हजुरहरूले हाम्रो युट्युब च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला भन्दै बाई बाई साथीहरू।
एन्ड subscribe गरिदिनु होला। होइन बाबा नभन्नु न, होमवर्क देखाउनु परेन, मेरो साइन्सको कति धेरै छ नि त।
मिस थरुनी, ऊ चाहिँ मिस थरुनी है, म चाहिँ मिसेस थरुनी। साथीहरू हाम्रो भिडियोलाई, हाम्रो भ्लगलाई please like share and subscribe गरिदिनु होला, सबैलाई माया गरिदिनु होला है साथीहरू।
अन्त मेरो साइन्सको होमवर्क देखाइदिनु,
अब त्यो अर्को भिडियोमा बनाउने हो के।
यही भिडियोमा हाल्ने हो। हाम्रो साइन्समा कति धेरै होमवर्क दिनुहुन्छ,
पानी आउनु लागेको छ साथीहरू, जहिले पनि पानी आउला आउला जस्तो गर्छ, पानी आउँदैन। के गर्नु
के गर्ने होला साथीहरू?
के गर्नु र है, पानी आउँदैन। दिउँसो नि कस्तो पानी आउनु लाग्थ्यो।
हेर्नु त, यो छ हाम्रो।
ल यो छ रे होमवर्क। ल साथीहरू,
यस्तो गरेर देखाउनु न साथीहरू, यति धेरै होमवर्क छ। अब यो कसरी सल्भ गर्ने? यो सेल्ट भनेको यो नुन हो, नुनको 1 केजी 2 केजी हुन्छ नि, मैले यसमा 1 केजी लेखिदिएँ भनेपछि, अनि मेरो वेट चाहिँ 25, 26, 26 हो, 26। अनि 1 प्याकेट ओइलको एमएल रे, ओइल अब किन्न
ओइल भनेको तेल हो के, 1 प्याकेट ओइल भनेको
पर्छ यार फेरि।
एमएल। अनि
How many rice does your mother cook in each
meet हो
meal माना? कति माना हजुरले भात हाल्नुहुन्छ अरे के? कति माना हजुरले चामल हाल्नुहुन्छ?
के
कति? 4?
2
म खुबै 2।
मानाबाट त एक माना आदि हो नि त, अनि गिलासबाट पो 3।
होइन कि गिलासबाट कति?
यो त माना भने नि त, अनि
पेन्सिलै छैन मेरो त।
1 बाई भनेर लेख नि त, 1 माना भने पनि भइहाल्यो नि त, लेख्ने त हो नि, एउटा लेख्ने त हो नि।
म हामी मेरो पेन्सिल सके।
अनि मैले पेन्सिल किन भनेको हो कि होइन? हँ, पैसा दियो सबै खाएर भ्याउने सधैँ। ल ल ल म बन्द गरिदिएँ है अब। अनि होमवर्क चाहिँ गर्दै गर, सोधी सोधी गर। कपाल हेर्न साथीहरू, कपाल साथीहरू यता हेर्नुहोस् न, मलाई चाहिँ मान्छे भन्दा पनि कपाललाई लाइक गरिदिने भाइ के भयो होला यस्तो है, कपाललाई पनि लाइक गरिदिन्छ भनेको
नगरिदिनु होला साथीहरू।
नगरिदिनु होला है साथीहरू, नगरिदिनु होला। हेर्नुहोस् त, ओ my God. तर साथीहरू मैले चाहिँ कपाल काट्दिनँ है।
मम्मी यो चाहिँ के गर्न भनेको हो र? 7 नम्बरको
एक वर्षमा मैले 3 चोटि कपाल काटिसकेँ।
यो कति, ओइ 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 ओइ, कति बज्यो?
अब चाहिँ नकाट्ने भनेको साथीहरू, कत्रो हुँदो रहेछ है, त्यही भएर साथीहरू नकाट्ने भनेको छु मैले चाहिँ।
कति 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 बज्यो? कति बज्यो? कति बज्यो? कति बज्यो? कति बज्यो? कति बज्यो? कति बज्यो?
सो नेचुरल लुकमा अब कलर चाहिँ हाल्छु है मैले,
कति बज्यो? कति बज्यो? कति बज्यो? कति बज्यो?
हुन्न के कलर चाहिँ हाल्छु के, यहाँ अनि देखा छैन त कति बज्यो।
कति बज्यो क्या? अयो।
कलर चाहिँ हाल्छु तर कपाल चाहिँ यत्तिकै लामै बनाउँछु साथीहरू। मैले कलर हालेपछि हजुरहरूलाई मेरो हेयर देखाउने छु साथीहरू है। बाई साथीहरू, बाई। अब पानी आउन लाग्यो, अब बाहिर धेरै कामहरू छ, म चाहिँ गएँ है, बाई।
अब